ससुरा यता छिर्नुभयो, म यता झरेर अब बिख खायो होला बा, किन अम्लेसो बारभित्र बा भुब्रियो भने हेर्दै हेर्दै त्यसरी त्यहाँ एउटा बाटो देखेर यसो फर्केको त्यहाँ देखियो। अनि लु ससुरालाई ल भयो बुवा यहाँ छ, मैले त्यही भने नखोज्नु यहाँ ऊ त्यहाँ झुन्डी बस्छ नि।
ओहो,
ससुरा पनि त्यही बोलाए, ससुरा त्यहाँ पनि आउनुभयो। ससुरा अन्तरे आएपछि ए ल निस्क्यौँ, मैले त्यही भनेर निस्क्यौँ माथिरै।
अरूभन्दा योभन्दा अगाडि चाहिँ यता पस्नु भएको थिएन नि खोज्दा?
म आज मात्रै आएको,
ए अझै मात्रै तपाईँले खोज्नु भएको?
खोज्नु पनि आजै पनि म त खोलातिर हिँड्नुलाई पनि तयार भएको।
खोलातिर हामी खोजेर आएको नि 3 घन्टा।
ए होला, तर उहाँ भतिजालाई खोलातिर जाउँ भनेको होइन, यहाँ बहिनीले लु आउनु कि आउनु भनेर मात्रै म पनि आएको।
ओहो छ्या, कस्तो नराम्रो कदम चालेछ हौ।
अब 4 दिन 5 दिन खोजिसक्नु, आजसम्म त 6 दिन पो त।
ओहो, यो कहिले यस्तो गर जस्तो लाग्छ? त्यही हराएकै दिन जस्तो लाग्छ तपाईँलाई?
अब त्यो हराएको दिन पनि खोज्नु भएको अरे, राति 12-1 बजीसम्म त खोज्नु भएको, यता आउनु त आउनु भएको अरे, यो डिल सबै खोज्नु भएको अरे, यता चाहिँ हेर्नु भएन छ।
त्यो त यता त कोही आएनछ नि त। ए अलिकति मुनितिर चाहिँ हेरेनछ नि।
अब त्यही त हो,
छ्या, ओ मदर,
त्यस्तै हो मान्छेको मरण यस्तै हुँदो रहेछ। अब चाहिँ
आउने बाँकी रहेको छ। अत्यन्तै दुःखद घटना घट्यो। हामीले तर अन्तत उनी घरदेखि केही तल करिब करिब एक आधा किलोमिटर तलतिर एउटा यो रुखमा उनी झुन्डिएको अवस्थामा फेला पर्छन्। दर्शकवृन्द, यो घटना अत्यन्तै दुःखद घटना। मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा रहेको यो रमिते भन्छ यसलाई। र उनले केही एउटा मार्मिक चिठी लेखेर उनी सम्पर्कविहीन भएकी थिइन्। सम्पर्कविहीन भए लगतै उनलाई खोजी कार्य सुरु गरिएको थियो र सबै ठाउँ खोजी गरिरहँदाखेरि उनको यो जुन अवस्थामा उनी अहिले मृत भेटिएकी छन्, यो प्रहरीले पक्कै पनि मुजुल्का केही समयपछि उठाउँछ। यसको अनुसन्धान पक्कै होला। त्यो अनुसन्धानको पाटो अलग छ, तर हामीले सञ्चार माध्यमबाट हामीले सत्य तथ्य समाचार सम्पर्क यहाँहरूलाई गर्नुपर्छ, जानकारी दिनुपर्छ। उनी अब त्यहाँ देख्न सक्नुहुन्छ, देखाउन सक्ने अवस्था पनि छैन, त्यो देखाउनु पनि मिल्दैन होइन। उनी यो संसारबाट बिदा लिइसकेका छन् र अत्यन्तै दुःखद घटना।
यो ज्योतिषले हो क्या डुबाएको छ। ज्योतिषको अब भनेको नि त, ज्योतिष हामी हेराइन्छ ज्योतिषले अनि जीवित छ भनेर जीवित उत्तरतिर अरे के अरे खोला नाग्यो अरे के अरे।
आज त भेटाइ, आज त कसले भेटायो होइन। माथि पसेर गरेछ अनि उहाँ
यस्तोमा गएछ, यस्तो चेप भएर। आया खोइ कहाँ? ला
वडा नम्बर 1 मा यतापट्टि देख्न सक्नुहुन्छ, यो नदेखाइदिनु होला। यता आउनु।
फेरि अस्ति कस्तो यहाँ यत्रो खोजाइ भयो।
ठिक छ।
काटेर दर्शकवृन्द नमस्कार है। यति बेला चाहिँ हामी मिक्लाजुङ 1 नम्बरमा रहेको रमिते भन्ने ठाउँमा र
खा त खोइ खोइ उता छ कहाँ? अनि यता सबै खोजेको भनेको होइन?
आज 5 दिन पछाडि कोपिलाको शव यहाँ फेला परेको छ।
त्यो त देखेन त।
दर्शकवृन्द एकदमै दुःखको घडीमा छौँ अहिले र यहाँ प्रहरीहरू आइसक्नु भएको छ। प्रहरीहरूको मुचुल्का उठाउने टोलीहरू पनि आउँदैछ र यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो रुखको फेदमा चाहिँ एउटा डोरीले बाँधेर चाहिँ राईको आत्माले शान्ति पाओस्, उहाँको आत्माले वैकुण्ठमा बास होस् भन्न चाहन्छौँ।
उता खोज्यो खोज्यो लास्टमा यता भएछ।
दर्शकवृन्द एकदमै दुःखको घडीमा छौँ हामी। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धेरै मान्छे आइसक्नु भएको छ।
अनि।
आज 2 दिन भयो।
यहाँ देख्ने को हुनुहुन्छ अरे?
म एका तेर्सो बानेको मलाई लामी।
दाजु तपाईँ कताबाट आउँदा देख्नुभएको?
हजुर, म उत्तरपट्टिबाट अब पश्चिमतिर भनौँ न, एक्लै होइन, यहाँ ससुरा यहाँ हुनुहुन्थ्यो।
एक्लै पस्नु भएको थियो? हजुर।
अनि ससुरा यता छिर्नुभयो, म यता झरेर अब बि खायो होला बा, किन अम्लेसो बारभित्र बा भुब्रियो भने हेर्दै हेर्दा त्यसरी त्यहाँ एउटा बाटो देखेर यसो फर्केको, त्यहाँ देखियो। अनि लु ससुरालाई ल भयो बुवा यहाँ छ, मैले त्यही भने नखोज्नु यहाँ ऊ त्यहाँ झुन्डी बस्छ नि।
ओहो,
ससुरा पनि त्यही बोलाए, ससुरा त्यो पनि आउनुभयो। ससुरा अन्तरे आएपछि ए ल निस्क्यौँ, मैले त्यही भनेर निस्क्यौँ माथिरै।
अरूभन्दा योभन्दा अगाडि चाहिँ यता पस्नु भएको थिएन नि खोज्दा?
खोइ म आज मात्रै आएको,
ए आजै मात्रै तपाईँले खोज्नु भएको?
खोज्नु पनि आजै पनि म त खोलातिर हिँड्नुलाई पनि तयार भएको ए होला।
खोलातिर हामी खोजेर आएको नि 3 घन्टा।
तर उहाँ भतिजालाई खोलातिर जाउँ भनेको होइन, यहाँ बहिनीले लु आउनु कि आउनु भनेर मात्रै म पनि आएको।
ओहो छ्या, कस्तो नराम्रो कदम चालेछ हौ।
अब 4 दिन 5 दिन खोजिसक्नु, आजसम्म त 6 दिन पो त।
ओहो, यो कहिले यस्तो गर जस्तो लाग्छ? त्यही हराएकै दिन जस्तो लाग्छ तपाईँलाई?
अब त्यो हराएको दिन पनि खोज्नु भएको अरे, राति 12-1 बजीसम्म त खोज्नु भएको।
त्यो त यता त कोही आएनछ नि त।
यता आउनु त आउनु भएको अरे, यो डिल सबै खोज्नु भएको अरे, यता चाहिँ हेर्नु भएन छ।
ए अलिकति मुनितिर चाहिँ हेरेनछ नि।
अब त्यही त हो,
छ्या ओ मद
त्यस्तै हो मान्छेको मरण यस्तै हुँदो रहेछ। अब चाहिँ
र अब यो मुजुल्का आउने बाँकी रहेको छ। अत्यन्तै दुःखद घटना घट्यो। हामीले कोपिलालाई सकुशल भेट्टाउँछु भनेर नै हामी खोजी कार्य गरिरहेका थियौँ।
क्यामेरामा फोहोर लागिरहेको
उहाँहरूको आफ्नो यहाँ देख्न सक्नुहुन्छ खुट्टा सबै जुत्ता फाटुन्जेलसम्म हामीले उसलाई खोजी कार्य गऱ्यौँ। तर अन्तत उनी घरदेखि केही तल करिब करिब एक आधा किलोमिटर तलतिर एउटा यो रुखमा उनी झुन्डिएको अवस्थामा फेला पर्छन्।
आउँदैन सर तल। अस्ति यहाँ यत्रो धेरै खोजियो, कसरी नि यहाँ पुगेको मान्छे?
दर्शकबिन, यो घटना अत्यन्तै दुःखद घटना। मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1मा रहेको यो रमिते भन्छ यसलाई।
यात्रा गरिन्छ नि त।
र उनले केही एउटा मार्मिक चिठी लेखेर उनी सम्पर्कविहीन भएकी थिइन्।
ए अब त अब यो तलतिरको प्रोसेस के के छ यो गर्नु पर्ला कि अब यहाँ अझै पस्न त मर्नु पर्छ
सम्पर्कविहीन भए लगतै उनलाई खोजी कार्य सुरु गरिएको थियो र सबै ठाउँ खोजी गरिरहँदाखेरि उनको यो जुन अवस्थामा उनी अहिले मृत भेटिएकी छन्, यो प्रहरीले पक्कै पनि मुजुल्का केही समयपछि उठाउँछ। यसको अनुसन्धान पक्कै होला। त्यो अनुसन्धानको पाटो अलग छ, तर हामीले सञ्चार माध्यमबाट हामीले सत्य तथ्य समाचार सम्पर्क यहाँहरूलाई गर्नुपर्छ, जानकारी दिनुपर्छ।
अनि यो एउटा म्यानेज गर्नु पर्छ होला।
उनी अब त्यहाँ देख्न सक्नुहुन्छ, देखाउन सक्ने अवस्था पनि छैन, त्यो देखाउनु पनि मिल्दैन होइन। उनी यो संसारबाट बिदा लिइसकेका छन् र अत्यन्तै दुःखद घटना।
ज्योतिषले हो क्या डुबाएको त। ज्योतिषले अब भनेको नि त, ज्योतिष हामी हेराइन्छ जीवित छ भनेर उत्तरतिर अरे खोला नाग्यो अरे के अरे।
आज त भेटाइ, आज त कसले भेटायो होइन? ठिक छ।
दर्शकवृन्द नमस्कार है। यति बेला हामी मिक्लाजुङ 1 नम्बरमा रहेको रमिते भन्ने ठाउँमा र
खा त खोइ खोइ उता छ कहाँ? अनि यता सबै खोजेको भनेको होइन?
आज 5 दिन पछाडि कोपिलाको शव यहाँ फेला परेको छ।
त्यो त देखेन त।
दर्शकवृन्द एकदमै दुःखको घडीमा छौँ अहिले र यहाँ प्रहरीहरू आइसक्नु भएको छ। प्रहरीहरूको मुचुल्का उठाउने टोलीहरू पनि आउँदैछ र यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो रुखको फेदमा चाहिँ एउटा डोरीले बाँधेर चाहिँ।
उसले चाहिँ नराम्रो गरो भन्ने भेट्यो भन्दैछ यहाँ। छ्या कस्तो यार। ल हामीले कोपिलालाई निरन्तर 3-4 दिनदेखि खोजिरहेको थियौँ। अहिले पनि धेरै टाढा टाढा खोजेर आयौँ, तर उनले चाहिँ दुःखद निधन उनको चाहिँ भयो रे। उयै बाँसघारीमा चाहिँ भेट्यो रे। छ्या एकदम यत्रो हामीले दुःख गरेर गरेको केही काम लागेन।
आइसकेछ सर? हेत्तेरिका यार। अँ अरे ल हस् हस्।
तपाईँले भनेको एकदम सही रहेछ। उहाँले तलबाट भन्नुभएको इसिला पाखा।
छ्या, कसले देख्यो?
अनि यहाँ अस्ति त्यत्रो खोज्दाखेरि किन नहेरेको त अनि मात्रै? अब आर्जो हेर्ने र बिजु हाले उत्तरतिरको नि अब राम्रै गरे।